वाह, तिमी जति राम्री छौ तिम्रो आवाज अझ त्योभन्दा राम्रो रहेछ। तर मलाई थाहा थिएन चमेलीको आवाजमा यति ठुलो जादु। वाह, क्या बात छ यार।
छेपारो।
सबैको हुन्छन् मायालु जोडी, मेरो चाहिँ को हो? हँ?
ठुलो स्वरले घण्ट बजाएर पूजा गर्दैमा धर्म हुँदैन, बुझ्यौ शारदा? धर्म कमाउन त मन चोखो हुनुपर्छ, मन, होइन त?
हो नि हजुर।
घरको मान्छेसँग कुरा गर्दा सानो स्वरले बोल्नुपर्छ भनेर कसैले पनि सिकाएको रहन्छ यिनीहरूलाई, बुझ्यौ पार्वती?
म्यानेजर!
हजुर हजुर सर, किन बोलाउनु भएको?
उतापट्टिको पाखेलाई भन्दे, ठुलो स्वरले घन्टी बजाउँदैमा भगवान्ले सुन्दैनन्।
हजुर। हस् हजुर, म गएर भनिदिइहाल्छु।
गइहाल तुरुन्तै।
गएँ हजुर गएँ। सम्राट सर, सुरज सरले भन्नुभएको।
भनिराख्नु पर्दैन, मैले सब सुनिसकेको छु। जागेर भन्दे, मेरो कोठामा कत्रो स्वरले घन्टी बजाउने हो, त्यो मेरो खुसीको कुरा हो। डिस्टर्ब भए अहिले यो होटल छोडेर गए हुन्छ।
हस् हजुर, म गएर भनिदिन्छु। कस्तो टेन्सन यो। सुरज सर डिस्टर्ब भए अहिले नै।
म्यानेजर!
मैले होइन हजुर, सम्राट सरले भन्नुभएको।
जा गएर भन्दे मलाई रिस धेरै नउठा भनेर।
हस् हजुर, म भनिदिइहाल्छु नि।
गइहाल।
जागेर भन्दे, छेपारो रिसाउँदैमा भित्ता हल्लिँदैन रे।
हस् हजुर, गएर भनिदिन्छु। के दशा लाएर होटल खोलेछु नि मैले।
भित्ता हल्लिन्छ कि हल्लिँदैन अब थाहा हुन्छ।
Thank you for watching.